आज हामी एउटा यस्तो विषयमा गहिरिएर छलफल गर्दैछौँ जसले दर्शन, धर्म अनि अब सामाजिक सञ्जालमा त पुरै भुइँचालो नै ल्यायो।
हो, विषय पुरानै भए पनि प्रस्तुति चाहिँ एकदमै ताजा थियो।
एकदम। विषय हो, क्या ईश्वरको अस्तित्व छ? अनि यही प्रश्नलाई लिएर दिल्लीमा चर्चित लेखक जावेद अख्तर र इस्लामी विद्वान मुफ्ती शमाइल नदवी बीच एउटा घम्साघम्सी बहस भयो।
घम्साघम्सी नै भन्नुपर्छ।
हो नि। हामीसँग यस बहसबारे समाचार रिपोर्टहरू छन्, रेडिटका गहिरा छलफलहरू छन् अनि युट्युबका विश्लेषणहरू पनि छन्। आजको हाम्रो काम भनेको यो बहसको पत्र पत्र केलाउने, दुवै पक्षका तर्कहरू जाँच्ने अनि अन्त्यमा यो बहसले हाम्रो समाजको बारेमा के भन्छ भनेर बुझ्ने हो।
ल, सुरु गरौँ। मलाई लाग्छ यो बहसको सबैभन्दा रोचक पक्ष नै यसको, भनौँ न, टकरावको प्रकृति थियो। यो भावना र तर्कशास्त्र बीचको सिधा जुधाइ जस्तो देखियो।
हो, र जावेद अख्तरले बहसको सुरुवात नै एउटा यस्तो ठाउँबाट गर्नुभयो जहाँ तर्कभन्दा बढी भावनाले काम गर्छ। उहाँको मुख्य हतियार थियो दुष्टताको समस्या वा प्रब्लम अफ इभल।
यो त हजारौं वर्ष पुरानो दार्शनिक प्रश्न हो।
हो, तर उहाँले यसलाई आजको सन्दर्भमा ल्याउनुभयो। गाजामा मारिएका हजारौं निर्दोष बालबालिकाको उदाहरण दिनुभयो।
उहाँको प्रश्न सरल तर एकदमै शक्तिशाली थियो। यदि ईश्वर सर्वशक्तिमान, सर्वज्ञ र दयालु छन् भने यो संसारमा यति धेरै अन्याय, यति धेरै पीडा किन छ?
अनि उहाँले त्यो भनाइलाई पनि चुनौती दिनुभयो नि, ईश्वरको मर्जी बिना पात पनि हल्लिँदैन।
हो, उहाँले भन्नुभयो, यदि त्यसो हो भने के गाजाको त्यो विनाश पनि उहाँकै मर्जीले भइरहेको हो त? यो प्रश्नले त सिधै हल्लाउँछ।
हल्लाउँछ। एउटा स्रोतले के औल्याएको छ भने गाजाको कुरा गर्दा जावेद अख्तरको गला नै अवरुद्ध भएको थियो रे, आवाज कामेको थियो।
त्यो क्षणले बहसलाई दर्शनको चिसो कोठाबाट निकालेर वास्तविक मानवीय पीडाको मैदानमा ल्याइदियो।
अनि उहाँले नैतिकताको कुरा पनि उठाउनुभयो। नैतिकता ईश्वरले दिएको होइन, यो मानव निर्मित हो भन्नुभयो।
हो, तर मुफ्ती शमाइलले बहसलाई पुरै पुरै अर्कै दिशामा मोडिदिनुभयो।
हो, उहाँले अख्तरको भावनात्मक प्रश्नको सिधा जवाफ दिनु भएन, बरु बहसको मैदान नै परिवर्तन गरिदिनुभयो।
ठ्याक्कै। उहाँ भौतिक संसारको पीडाबाट उक्लिएर दर्शन र तत्त्वमीमांसा, मतलब मेटाफिजिक्सको उचाइमा पुग्नुभयो। उहाँको मुख्य तर्क थियो कन्टिन्जेन्सी आर्ग्युमेन्ट।
ल, यहीँनिर धेरैजना अल्मलिए, के हो यो कन्टिन्जेन्सी आर्ग्युमेन्ट भनेको? अलि सरल भाषामा भनौँ न।
अब यसको सार सरल छ। उहाँले भन्नुभयो, ब्रह्माण्डमा हामीले देख्ने हरेक कुरा कन्टिन्जेन्ट छ।
कन्टिन्जेन्ट मतलब?
मतलब आफ्नो अस्तित्वको लागि अर्कै कुरामा निर्भर छ। जस्तै रुख माटो र पानीमा निर्भर छ, हामी हाम्रा आमाबुवामा, पृथ्वी सूर्यमा, होइन त? हरेक कुराको अस्तित्वको पछाडि कुनै न कुनै कारण छ।
ठिक छ, सबै एकअर्कामा आश्रित छन्, तर यसले ईश्वरको अस्तित्व कसरी प्रमाणित गर्छ त?
राम्रो प्रश्न। मुफ्तीको तर्क के हो भने यो कारण र कार्यको श्रृङ्खला अनन्तसम्म पछाडि जान सक्दैन। कतै न कतै त रोकिनुपर्छ।
किन रोकिनु पर्यो?
किनकि यदि यो अनन्तसम्म गइरह्यो भने, जसलाई दर्शनमा इन्फाइनाइट रिग्रेस भनिन्छ, त्यो तार्किक रूपमा असम्भव हुन्छ। त्यसैले यो सम्पूर्ण निर्भर श्रृङ्खलालाई सुरु गर्न एउटा यस्तो पहिलो कारण हुनुपर्छ जो आफै चाहिँ कसैमाथि निर्भर छैन।
ए, जो आफैमा पूर्ण छ।
हो, त्यही अनिवार्य अस्तित्व वा नेसेसरी बिइङ नै ईश्वर हो। यही थियो उहाँको तर्क।
र यही दार्शनिक तर्कको बीचमा त्यो भाइरल क्षण आयो, होइन त, जब कन्टिन्जेन्सी, इन्फाइनाइट रिग्रेस जस्ता शब्दहरू आए। जावेद अख्तरले भन्नुभयो, मलाई सरल भाषामा सम्झाइदिनुहोस्, मैले राम्ररी बुझिनँ।
हो, र त्यो क्लिप त सामाजिक सञ्जालमा आगो जसरी फैलियो। धेरैले यसलाई जावेद अख्तरको हारको रूपमा व्याख्या गरे।
हेर्नुहोस्, अख्तर निरुत्तर भए, उनीसँग जवाफ नै थिएन भनेर।
तर के साँच्चै त्यस्तै थियो त? यो पनि त सोच्नुपर्छ। अख्तरले नबुझेको हो वा उहाँले मुफ्तीको तर्कको आधारलाई नै चुनौती दिन खोजेका थिए?
हो नि, उहाँले भन्न खोजेको यस्तो पनि त हुन सक्छ, तपाईँ यति जटिल दार्शनिक कुरा गर्दै हुनुहुन्छ, तर मेरो प्रश्न त सरल र मानवीय थियो, निर्दोष बालबालिका किन मर्दैछन्?
एकदम। यो त दुईजनाले फरक फरक भाषामा कुरा गरे जस्तो भयो। तर यहाँ थटकास्ट अनकट भन्ने युट्युब च्यानलको एउटा विश्लेषणले मुफ्तीको तर्कमाथि नै गम्भीर प्रश्न उठाएको छ।
के रहेछ त्यो प्रश्न?
उनीहरूको विश्लेषण अनुसार इन्फाइनाइट रिग्रेसको अवधारणा बिग ब्याङको सिद्धान्तसँग बाझिन्छ।
कसरी?
कारण र कार्यको नियम, मतलब कजालिटी, समय र पदार्थसँग जोडिएको छ। बिग ब्याङभन्दा पहिले जब समय र पदार्थ नै थिएन, तब कारण र कार्यको नियम पनि लागू हुँदैनथ्यो।
ए।
त्यसैले कारणहरूको श्रृङ्खलाको एउटा निश्चित सुरुवात बिन्दु छ, त्यो हो बिग ब्याङ। यदि श्रृङ्खला अनन्तसम्म पछाडि जाँदै जाँदैन भने
भने त्यसलाई रोक्नको लागि नेसेसरी बिइङको आवश्यकता नै परेन।
ठ्याक्कै। यो विश्लेषणले त मुफ्तीको मुख्य दार्शनिक तर्कको जग नै हल्लाइदियो नि।
वाह, मतलब उहाँको तर्क विज्ञानको वर्तमान बुझाइअनुसार अलि कमजोर देखियो।
हो, तर आस्तिक दार्शनिकहरूले फेरि तर्क गर्न सक्छन् कि बिग ब्याङ आफैमा एउटा घटना हो र त्यसको पनि कारण हुनुपर्छ। त्यसैले यो बहस कहिले टुङ्गिँदैन।
त्यसो भए अब त्यो लाखौंको प्रश्नमा आउँ। यो बहसमा कसले जित्यो? कसको तर्क बलियो थियो? सामाजिक सञ्जाल त पुरै विभाजित देखिन्छ।
हो, र यसको कुनै सजिलो जवाफ छैन, किनकि दुवैले फरक फरक खेल मैदानमा खेलिरहेका थिए। तेजल कृष्णकुमार राउतको एउटा विश्लेषणमा के भनिएको छ भने मुफ्तीका तर्कहरू स्मार्ट रिटोर्ट्स जस्ता थिए।
चलाख जवाफ, तर
तर त्यसमा सार थिएन। उहाँले ईश्वर छ भनेर प्रमाणित गर्नु भएन, बरु नास्तिकता किन गलत छ भनेर देखाउन खोज्नुभयो।
राउतले त्यो भावनात्मक पक्षलाई फेरि औल्याउनु भएको छ। अख्तर गाजाको कुरा गर्दा भावुक हुनु उनको मानवीय संवेदनशीलता थियो। तर जब मुफ्तीले यो त ईश्वरको परीक्षा हो, न्याय अर्को जुनीमा हुन्छ भन्ने जवाफ दिनुभयो,
त्यो अलिक कठोर सुनियो।
भएको छ, जसको अर्थ हुन्छ एक किसिमको बानी परेको कठोरता।
रेडिटका प्रयोगकर्ताहरूले पनि यस्तै कुरा उठाएका छन्। एकजनाले लेखेका छन्, मुफ्तीका तर्कहरू ताली बजाउन लायक थिए, तर सोच्न बाध्य बनाउने खालका थिएनन्।
विशेष गरी यदि तपाईँ पहिलेदेखि नै आस्तिक हुनुहुन्न भने।
हो, उहाँका तर्कहरू पहिलेदेखि नै विश्वास गर्नेहरूका लागि मात्रै बलियो थिए, बाहिरका लागि होइन।
तर धेरैले के पनि भने भने जावेद अख्तर तयारी बिना आएका थिए, मुफ्ती भने पुरा तयारीमा थिए। यसले फरक पार्दैन र?
अवश्य पार्छ, तर तयारीले मात्र तर्कलाई सत्य बनाउँदैन। अख्तरका प्रश्नहरू सरल थिए, तर आधारभूत थिए। अर्कोतर्फ मुफ्तीले शताब्दीौंदेखि चल्दै आएका परम्परागत तर्कहरूलाई नै प्रस्तुत गर्नुभयो।
भनेपछि यो नयाँ तर्कहरूको लडाईँभन्दा पनि दुई फरक विश्व दृष्टिकोणको टकराव थियो।
एकदम। र जब यो टकराव सकियो, त्यसपछि सुरु भयो अर्को बहस, सामाजिक सञ्जालको बहस। र यहाँ ब्राउन एनलाइटमेन्ट भन्ने युट्युब च्यानलको विश्लेषणले एउटा बिल्कुलै फरक र गहिरो कुरा उठाएको छ।
के हो त्यो?
उनीहरूको तर्क छ कि यो बहसमा जावेद अख्तर र मुफ्ती शमाइल दुवैले जिते।
दुवैले कसरी?
किनकि उनीहरूले आजको यो विषाक्त वातावरणमा पनि कसरी सम्मानपूर्वक असहमति जनाउन सकिन्छ भनेर देखाए।
त्यसो भए हार्यो कसले त?
उनीहरूको भनाइमा वास्तवमा हार्नेहरू सामाजिक सञ्जालका मानिसहरू थिए। ती मानिसहरू जसले यो बौद्धिक बहसलाई हाम्रो विरुद्ध उनीहरूको लडाईँमा परिणत गरे।
मतलब बहसको विषय ईश्वर छ कि छैन थियो, तर सामाजिक सञ्जालले त्यसलाई हाम्रो मान्छेले जित्यो कि तिम्रो मान्छेले।
भो नि, विचारको लडाईँभन्दा बढी आफ्नो समूहको जित वा हारको विषय बन्यो। यो एकदमै खतरनाक कुरा हो।
जावेद अख्तरले बहसको अन्त्यमा भनेको कुराले यही कुरालाई सङ्केत गर्छ। उहाँले भन्नुभयो, ल यो सबै बहस सकियो, अब म मुफ्ती साहब र ठूला मुफ्ती साहबसँग खाना खान जाँदैछु।
अनि त्यो स्रोतले थप्छ, उनीहरूले सायद बिरयानी खाए, तर तपाईँहरूले विष खान सुरु गर्नुभयो। यो त निकै मार्मिक टिप्पणी हो।
हो, र यसले बहसलाई भारतको वर्तमान सामाजिक राजनीतिक परिवेशसँग जोड्छ।
स्रोतको तर्क के छ भने धर्मनिरपेक्षतावादी, उदारवादी र आस्तिकहरू बीचको यो आपसी लडाईँले घृणा फैलाउने र समाज तोड्न चाहनेहरूलाई मात्र फाइदा पुर्याउँछ।
वास्तविक लडाईँ आस्तिक र नास्तिक बीच होइन,
बरु मानवता र घृणाबीच, जोड्न चाहने र तोड्न चाहनेहरू बीच हो।
अन्तमा यो बहसले हामीलाई के देखायो भने यो केवल ईश्वरको अस्तित्वको प्रश्न थिएन। यो त एउटा ऐना थियो जसले हाम्रो समाजले गहिरो र असहज विषयहरूमा कसरी सोच्छ, कसरी कुरा गर्छ भन्ने देखायो।
र एउटा स्रोतले एउटा अन्तिम विचार छोडेको छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। आस्तिकहरूका लागि ईश्वरको अस्तित्वको अन्तिम प्रमाण तार्किक तर्कबाट आउँदैन रे।
कहाँबाट आउँछ त?
उनीहरू भन्छन्, यो भित्री विश्वास वा फितरत ए सलिमाबाट आउँछ। यसको अर्थ हो हरेक मानिसभित्र सत्य र आफ्नो सृष्टिकर्तालाई चिन्ने एउटा प्राकृतिक सहज स्वभाव हुन्छ।
तर्क भन्दा गहिरो एक किसिमको सहज ज्ञान।
हो, र यसले एउटा अन्तिम प्रश्न खडा गर्छ। यस्ता आधारभूत प्रश्नहरूमा कुन कुरा बढी महत्त्वपूर्ण हुन्छ?
तार्किक रूपमा सही तर भावनात्मक रूपमा टाढाको तर्क वा गहिरो मानवीय अनुभव जसलाई तर्कले पूर्ण रूपमा व्याख्या गर्न सक्दैन। यस्ता बहसहरूको उद्देश्य एउटा निश्चित उत्तर खोज्नु हो वा हामीले आफू र एकअर्कालाई सोध्ने प्रश्नहरूलाई अझ राम्रोसँग बुझ्नु हो। यो विचारणीय प्रश्न हो।